ल, भित्रको सब छ भन्ने आएर सर्च हुँदैछ। सबैभन्दा टपमा भाटभटेनीको, धरानको भाटभटेनीको टपमा। यस्तो होइन नपड्केको त यो, म त छुने बित्तिकै पड्किन्छ होला।
उहाँहरू चाहिँ हो हाम्रो एकदमै ज्यानको जोखिमले पनि हाम्रो काम गरिरहनु भएको छ। हाम्रो को को सर पो हुनुहुन्छ माथि? हाम्रो एकदमै ज्यानको जोखिममा हुनुहुन्छ हाम्रो नगर प्रहरीको, हाम्रो उहाँहरू हो हाम्रो नगर प्रहरीको। कति ट्र्याक्टर पानी, कति ट्याङ्की पानी लागिसक्यो अहिलेसम्म? कति पानी ल्याइसक्नु भयो अहिलेसम्म?
अहिले चाहिँ मैले 4 ट्याङ्कर भयो।
4 ट्याङ्कर भयो?
हजुर।
अनि पानीको लागि चाहिँ कसले पठाउनु हुँदैछ तपाईँहरूलाई चाहिँ?
यो अहिले चाहिँ हाम्रो राजु सरले।
राजु सरले? अनि तपाईँले पानी ढिलो ल्यायो भनेर यहाँ हप्काइ दप्काइ पनि गर्नु हुँदै थियो अशोक सरले, किन गर्नुभएको थियो?
त्यो त अब राजु सरको अर्डरले चल्ने हामी, राजु सर, राम सर, गङ्गा सर।
हाम्रो अशोक शर्मा होइन उहाँको नाम? तपाईँलाई जागिर खाइदिन्छु, माथि कुरा गरेको छु, घर जानु भनेर हामीले आवाज सुन्दै थियौँ।
यस्तो त भनेको होइन होला बिचरा अब।
रिसाले भनेको कि उहाँले अरू बेला पनि भन्नुहुन्छ कि आज यस्तो परिस्थितिमा खटिरहनु भएको छ, अनि तपाईँलाई उहाँले त्यस्तो भन्दाखेरि तपाईँ किन चुपचाप बस्नुभएको?
होइन, अब त्यस्तो उयो नै गर्नु हुँदैन, हामी कर्मचारीले अलिकति चाहिँ एक दुईवटा कुरा सहनुपर्छ।
तर उहाँ त तपाईँहरूको हाकिम होइन नि त, उहाँले भन्ने त होइन नि त तपाईँलाई जागिर खाइदिन्छु भनेर। खेम दाइ पनि आउनु भएछ। ल, एकदमै खटिरहनु भएको छ र हाम्रो यहाँ माथि एकदमै खटिरहनु भएछ। सर, अहिले एकदम अब सबैजना हाम्रो सरहरू ज्यानको बाजी थापेर पनि काम गरिरहनु भएको छ। माथि को को हुनुहुन्छ दाइ?
हाम्रो माथि भाइहरू सबै हुनुहुन्छ, सुरज छ, नितेश छ, विक्रम छ, अरू पनि दुई चारजना छ, नगर प्रहरीको साथीहरू छ, इन्सपेक्टर साहब माथि हुनुहुन्छ।
इन्सपेक्टर सर पनि माथि हुनुहुन्छ। अहिले जान सक्ने अवस्था भइसक्यो?
अहिले त भइसकेको छ, जाने सक्ने अवस्था भइसकेको छ कि, त्यही भएर चाहिँ माथि।
हाम्रो सरहरू एकदम खटिरहनु भएको छ, उहाँहरूलाई एकदम सल्युट छ। जति क्षति भए पनि अब क्षति हुन नदिनको लागि चाहिँ उहाँहरू खटिरहनु भएको छ। के बुढाथोकी पो भन्नुभयो? कुमार बुढाथोकी। र हाम्रो दमकल यहाँ खटिरहेछ।
म हो।
तपाईँको के पो नाम?
मेरो विजय मगर।
विजय मगर। ल, यतैतिर यो पारुमेन्द्र देख्नुहोस् न। यतातिर।
यहाँ मेरो यो अवस्था यस्तो चाहिँ नि टेक्नु नभएर।
ए, ल, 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 बिचरा। ओ my God.
भयो, जुत्ता अहिले खोलेर यसो बसेको हेर्नु नि।
3 दिन भइसक्यो है। यहाँ हेर्नुहोस् त, यस्तो अवस्था भइसकेको छ। यति यसरी खट्नु भएको छ हाम्रो सरहरू। सर, अहिलेसम्म गाह्रो भइरहेछ होला टेक्नलाई।
टेक्नलाई एकदम समस्या।
अहिले हाम्रो कति पानी खर्च भइसक्यो, कति बजीदेखि खट्नु भएको छ, कतिजना खट्नु भएको छ र कति?
हामी बारुयन्त्रको चाहिँ इन्चार्ज चाहिँ हामी 15 जना हौँ होइन। अस्तिको दिन 24 गते हामी 8:30 बजेबाट निरन्तर खटिरहेका छौँ। अहिले चाहिँ अनि तत्काल अहिलेलाई चाहिँ हामी एउटा दमकलबाट चाहिँ पानी ल्याइदिएको, यो ट्याङ्करबाट पानी ल्याइदिने भएकोले अर्को फेरि कुनै ठाउँमा पनि भवितव्य त्यस्तो आगो लागि हुन्छ भनेर इन्चार्ज सहितको टोली चाहिँ माथि बसिराख्नु भएको छ होइन, रेडी अवस्थामा, तयारी अवस्थामा। र अहिले चाहिँ हामी लगभग यहाँ एकजना हल्ला साहब हुन्छ, वीरबहादुर सुब्बा, अहिलेको यहाँको टोली कमान्डर म जमदार विजय मगर, र अरू जवान भाइहरू जम्मा यहाँ एकजना, दुईजना, तिन, चारजना हुनुहुन्छ।
सुन्नु न, अलिकति हाम्रो इटहरीबाट पनि दमकल चाहिँ ढिलो गइरहेछ भन्ने गुनासोहरू पनि गर्दै हुनुहुन्छ। यो चाहिँ कसलाई कसलाई सोध्नु पर्दा चाहिँ ढिलो भएको हो कि?
होइन, इटहरीबाट त हामीलाई यहाँ कहीँबाट नै आएको छैन। एउटा हिजो चाहिँ बाह्र क्षेत्र नगरपालिकाबाट चाहिँ हामीलाई यहाँ आएको थियो होइन, अरू त थाहा भएन, त्यस्तो ढिलो सिलो यो भन्ने त थाहा भएन। हामीले यो सोध्नु पर्दैन, यो भनेको जनताको सेवाको लागि हो, तत्काल आगो लागि भयो भन्ने हिसाबले चाहिँ।
अनि भाटभटेनीबाट आगो लाग्दा चाहिँ तपाईँहरूलाई कति बजे फोन आएको थियो र कति बजे तपाईँहरू यहाँ आइपुग्नु
हामीलाई चाहिँ अलिकति हामी यहाँ लगभग 8:30 बजे हिँडेको, त्योभन्दा 10 मिनट 15 मिनट जस्तो अगाडि फोन आएको। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि कार्यालय हाम्रो महाशाखा प्रमुख हुनुहुन्छ होइन, उहाँलाई जानकारी गराउनु पर्ने हुन्छ। किनभने हिजो त्यो अवस्था थियो कि त्योभन्दा अगाडि हामी जाँदाखेरि 2 नम्बर वडामा जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामीलाई त्यहाँ अब को हो त्यो त थाहा भएन होइन। त्यहाँनिर हामी आगो नियन्त्रण गर्नु जाँदाखेरि त्यहाँबाट चाहिँ ढुङ्गामुढा गरेको हुनाले तत्काल हामीलाई चाहिँ त्यो अवस्था हामीले जाहेर गरेको थियौँ। त्यो भएर चाहिँ तपाईँले एकदम यो अवस्थामा चाहिँ तपाईँले बुझेर सोधेर जानुहोस् है भन्ने भएकोले त्यो अलिकति ढिलो 10-15 मिनट, त्यति लामो ढिलो चाहिँ भएको होइन।
हुन्छ सर, यस्तो तपाईँहरूले ज्यानको बाजी थापेर यो थप क्षतिबाट बचाइदिनु भएको छ, धन्यवाद।
धन्यवाद हस् तपाईँलाई।
हाम्रो यता सरहरू खट्नु भएको छ है, पसिना सरी भएर हाम्रो सर यसरी खटिरहनु भएको छ। खुट्टा त पुरै फाक भइसक्यो होला है। कति कति घन्टा भयो यहाँ खट्नु भएको?
भयो 3 दिनदेखि खटेको।
3 दिनदेखि निरन्तर खटिरहनु भएको छ, अझै पनि अवस्था यो हालतमा छ र थप क्षति हुनबाट बचाउनु भएको छ। माथिको अवस्था अहिले कस्तो भएको छ?
अहिले राम्रै छ, अहिले आगो निभिसकेको छ।
खानपिन सबै यहीँ भयो कि ब्यारेक पुग्नु भयो?
ब्यारेक खानु।
ब्यारेक गएर सिफ्ट गरेर गर्नुभएको छ। र हेर्नुहोस्, नगर प्रहरीले भनेको नगरको सुरक्षा र नगरको धन जन सम्पत्तिको सुरक्षा गर्नुहुन्छ र अहिले यस्तो परिस्थिति भएको थिएन होला है धरानमा, फर्स्टचोटि यस्तो देख्नु भएको होला।
हजुर, फर्स्टचोटि चाहिँ।
हुन्छ सर, थाक्नु भएको छ है।
फर्स्टचोटि हुन्छ।
हाम्रो र अहिले पनि थप पानी माथि लगिरहनु भएको छ। कति चोटि पठाइसकियो सर माथि पानी अहिलेसम्ममा? कति ट्याङ्की?
हामीले जम्मा यो त थुप्रै हानिसक्यौँ, 20 दिन भयो, 20-25 टिप हानिसकेको पानी।
3 दिन भयो होइन त निरन्तर? 20-25 ट्रिपमा चाहिँ बल्ल शान्त हुँदैछ।
हजुर, ल।
हाम्रो यताबाट फोटो पनि खिच्नु ल। हाम्रो सर पनि यो हालतमा यसरी भिजेर खुट्टा त फाक भइसक्यो होला है। 3 दिनदेखि खटिरहनु भएको छ, खाना खाजाको सिफ्ट कसरी गरेर खटिरहनु भएको छ सर?
खाइरहेको छौँ हामी, राम्रो व्यवस्था छ यहाँ।
कतिको गाह्रो भइरहेछ सर माथि?
गाह्रो हुन्छ माथि, अब आएको हिट हुन्छ, एकदम हिट हुन्छ, हिटमा चाहिँ एकदम गाह्रो।
डढ्नु पनि भएको हो?
कालो डढेको हिजोदेखि अस्तिदेखि छ होइन, हिट एकदम हिट।
यसरी काम गरिरहँदाखेरि आफ्नो ज्यानको चाहिँ कतिको माया लाग्दो रहेछ कि जिम्मेवारीले थिच्दो रहेछ कि?
अब हामीले त आफ्नो काम सक्न पाए हुन्छ, राम्रो होस् होइन, अब माथि राम्रो होस् सोच्ने हो हामीले, त्यही हो।
अहिलेसम्म कसैको शवहरू त्यस्तो केही टपसम्मै पुग्नु भयो, देख्नु भएन?
त्यस्तो देखेको छैन हामीले, छैन अहिलेसम्म चाहिँ हामीले देखेको।
मान्छे के के अब हुन्छ नि त, मान्छे जलेको त फरक तरिकाले छुट्टिन्छ नि त, त्यस्तो केही छैन?
त्यस्तो केही छैन अहिलेसम्म। अब माथि अब धुवाँहरू छ, हेर्नुपर्छ पछि।
यस्तो मजाले नगरको सुरक्षा गर्न 3 दिनदेखि खट्नु भएको छ, खुट्टा त पुरै सुन्निएको होला। हेर्नुहोस् त, यो हालतमा हाम्रो सरहरूलाई एकदम सलुट छ। र यहाँको परिस्थिति यहाँ अहिले पनि एकदमै प्लास्टिकहरूको दुर्गन्धित आवाजहरू आइ नै रहेछ र हाम्रो यहाँ देख्न सक्नुहुन्छ निकै क्षति भइरहेको छ। यतापट्टि पनि देखाइदिनुहोस् त, यो चाहिँ भाटभटेनीको क्यान्टिन हो। यो पनि जलेर धोजा धोजा भइसकेको छ र निकै हामीले हात जोडेर तोडफोड नगरिदिनुको लागि अनुरोध गरेका थियौँ र तलको यतापट्टि चाहिँ हामीले हाम्रो दाईहरू हामीहरू मिलेर चाहिँ चेन लक गरेर चाहिँ हामीले चाहिँ बचाउन सफल भयौँ, थप चाहिँ हामीले बचाउन सकेनौँ। खुट्टा चप्पल यहाँ छ।
दुईटै खुट्टामा।
निकै गाह्रो भयो होला है माथि काम गर्दा त।
हिँड्नै गाह्रो हुन्छ।
3 दिन भइसक्यो नि त होइन खटेको? यसरी त कहिले खटेर यसरी निभाउनु भएको थिएन र, त फर्स्टचोटि होला।
होइन,
योभन्दा ठुल्ठुलो पनि निभाउनु भएको थियो।
यस्तै घटनाहरू त कति हुन्छ।
कति तलासम्म पुग्नुभयो?
यो टप माथि, यो यहाँ 5 तला भयो, यहाँदेखि पनि अझै 2 तला माथि छ।
अनि के डोरीहरूबाट कि कसरी?
होइन, हामी सिँढीबाटै हो, मार्दै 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 हो।
सिँढीबाटै मार्दै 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 माथि चढ्नु भएको? कति दिनमा तल झर्नुभयो?
आज 3 दिनमा
3 दिनमा तल झरेको? 3 दिनदेखि माथिको माथि
हामी माथि झर्दै तल झर्दै खानु त पऱ्यो नि। एनर्जी त होइन, यहीँ उहाँहरूले यहाँको
ब्यारेकमै गएर खानुभएको कि यहीँ ल्याइदिनु भयो?
भाटभटेनीबाटै।
भाटभटेनीबाट गरिदिनु भएको छ खाजा पानीहरू, खाना सबै उहाँहरूकैबाट।
र हाम्रो भनेपछि निकै थाक्नु भएको छ हाम्रो देशको।
एउटा बोतल उठाउनु पनि नसक्ने भइसक्यो थाकेर।
यो होइन माथिबाट तल जिम्मेवारी भनेको चाहिँ त्यहाँ एक्टिभ भइराख्दाखेरि त अब थाकेको महसुस हुँदैन होला, झरेपछि चाहिँ थाकेको महसुस हुन्छ होला है।
झरेपछि बसेपछि।
यता आउनु न दाइ, हाम्रो सब दाइहरूको एक एकवटा खिचिदिनु ल, हाम्रो दाइहरूलाई त सल्युट गर्नुपर्छ।
हजुर,
हाम्रो बारुण यन्त्रको इन्चार्ज हुनुहुन्छ कुमार बुढाथोकी सर, 3 दिनदेखि यहाँ अब यसरी गरिरहनु भएको छ। हाम्रो स्वयं इन्सपेक्टर सर पनि खटिरहनु भएको छ होइन। कति पानी खपत भयो, कति जनशक्ति लाग्नु भएको छ र कतिको गाह्रो भयो?
गाह्रो भयो। जनशक्ति त हामी 15जना छौँ, 15जना लागेका छौँ।
15जना। हजुर,
अनि गाडी त पानीको त हिसाबै भएन हेर्नुहोस्, 3 दिन भयो कति गर्यो गर्यो।
3 दिन कति जति चाहिँ पानी यहाँ कति
पानी त यो गाडीमा कति ल्यायो हिसाबै भएन हेर्नुहोस्, हिसाबै भएन।
हिसाबै भएन है। कतिवटा दमकल युज भएको छ?
दमकल हाम्रो दुईवटा।
जस्तै तपाईँहरूले चाहिँ इटरी बडा क्षेत्र सबैतिर पनि भ्याइरहनु भएको छ र धरानमा चाहिँ सिङ्गो धरान नगरपालिकाकै नगर प्रहरीले चाहिँ यहाँको व्यवस्था गरिरहनु भएको छ।
हजुर
यो एकदम सराहनीय कार्य हो। हाम्रो उपमेयरज्यूहरूले पनि पोस्ट लेखिरहनु भएको छ। अब कति जति पानी लाग्ला र यस्तो योभन्दा पहिले पनि गर्नुभएको थियो यस्तो ठुलो भन्नु खोजेको?
गरेको यस्तो ठुलो चाहिँ यस्तो भएको थिएन, हामीलाई थाहा थिएन होइन। अब पहिलोपल्टै हो धरानको चाहिँ।
माथिको अवस्था अहिले कस्तो छ? मान्छे भेटेन है?
अहिले मान्छे भेटेन, मान्छे त्यस्तो केही छैन होइन। जानकारी पनि हामीले सब खोज्यौँ, केही छैन। आगो पनि अहिले चाहिँ नियन्त्रणमा आइसक्यो।
अझै पनि पानी ल्याउँदै हुनुहुन्छ त?
पानी अझै अब एक टिप हान्नु बाँकी छ।
अझै एक टिप हाल्न बाँकी छ। र यो परिस्थितिमा चाहिँ नगर प्रहरीहरूलाई कतिको गाह्रो भयो, के के कुरामा थप के सेफ्टी चाहिने रहेछ बारुण यन्त्रलाई?
अब हामीलाई चाहिँ अक्सिजन चाहिने रहेछ।
अक्सिजन चाहिने रहेछ,
हजुर, सबभन्दा मेन कुरो त अक्सिजन नभई नहुने, जान नसक्ने। र अनि यो गाडी पनि हामीलाई चाहिँ त्यो फोरिङवाला भए चाहिँ हजुर त्यो चाहिँ भए चाहिँ हामी त भर्याङ लगाएर चढ्यौँ।
यसो फोल्डिङ होला। तपाईँहरू कसरी चढ्नुभयो यस्तो माथि? भर्याङ यसरी भर्याङ लाएर?
हजुर, यो भर्याङमा चढ्यौँ। हजुर
हजुर हजुर। हाम्रो बारुण यन्त्रमा चाहिँ जस्तै अरू बेला चाहिँ अर्डर मात्रै दिन्थ्यो, आज त सबैजना खट्नु भएको छ, स्वयं इन्सपेक्टर सर पनि खट्नु भएको छ होइन।
हजुर हजुर
यो विषम परिस्थितिलाई एक्लो सबैजनाले ह्यान्डल गर्नुभयो। अलिकति आउन चाहिँ ढिला भयो, यति धेरै क्षति भयो भन्ने जुन जनगुनासो छ त्यसलाई कसरी लिनुहुन्छ?
हजुर, त्यो चाहिँ हामी छिटै आउँथ्यौँ। त्यो दिन चाहिँ अब अचानक आन्दोलन जस्तो थियो। हामीलाई आगो लाग्ने बित्तिकै जाँदाखेरि हजुरले पनि देख्नुभएको थियो होला पर, हामी अचानक फर्किनु पऱ्यो। अनि यहाँ पनि त्यस्तै हुन्छ होला, अब गाडीमा ढुङ्गामुढा हुन्छ होला भन्दा हामी चाहिँ के अनि कसरी सुरक्षा दिन्छ भन्दा पुलिस मार्फत गऱ्यौँ। हामीले पुलिसलाई दिएन, नदिएपछि अनि यहीँको वडा अध्यक्षले चाहिँ हामी दिन्छौँ भन्नुभयो नि, हामी त्यो दिन त आएको।
यहाँको वडाध्यक्ष विवेक राईले चाहिँ हामीले सुरक्षा दिन्छौँ भनेपछि तपाईँहरू आउनुभएको।
हजुर हजुर हजुर,
जस्तै यहाँ चाहिँ अक्सिजन अनि फोल्डिङवाला गाडी अनि अरू के के चाहिने रहेछ? यो चाहिँ काहीँ प्रदेशमा कुनै एक ठाउँमा भयो भने पनि ठुलो आग लागि हुँदा सजिलोको लागि भनिदिइराख्नु न।
सबभन्दा चाहिँ हामीलाई त्यो गाडी चाहिँ हामीलाई फोरिङ गाडी भयो भने चाहिँ सबभन्दा सजिलो।
कहीँ छ यहाँ तपाईँलाई थाहा भयो भने चाहिँ नेपालमा?
नेपालमा त अब काठमाडौँमा त छ भनेको मात्रै सुनेको छु, देखाएको छुइनँ। हजुर।
यहाँ तपाईँहरूले अझै पनि देख्न सक्नुहुनेछ र यहाँ हेर्नेको भिड पनि यति धेरै लागिरहेको छ। तपाईँहरूलाई यहाँ म देखाइरहेको छु। यहाँ माथि जान मिल्यो होइन? यहाँ जान मिल्यो होइन? र यहाँ तपाईँहरूले देखिरहनु भएको छ र अझै पनि बारुण यन्त्रलाई र नगर प्रहरीलाई आउनको लागि चाहिँ सहज भइदिएको भए र सुरक्षाको व्यवस्था भइदिएको भए चाहिँ हाम्रो बारुण यन्त्रको इन्चार्ज सरले भन्नुभयो अनुसार छिटो यहाँको व्यवस्थापन छिटो हुन सक्थ्यो भन्ने कुरा बुझेका छौँ। र यो आगलागीबाट सरकारले अब जुन सरकार बन्छ त्यसले के सिक्नु पर्यो भने तोडफोडको बेला चाहिँ फोल्डिङवाला गाडी र अक्सिजन भइदियो भने चाहिँ उहाँहरूको पनि सुरक्षा हुनेछ र यसतर्फ चाहिँ ध्यान दिनु होला। प्रहरीहरूको खुट्टामा यति धेरै पानी जमेको छ, पुरै सेतो भएको छ, उहाँहरू बोतल पनि उठाउन नसक्ने अवस्थामा हुनुहुन्छ। र इन्सपेक्टर सर त अझै यहीँ हुनुहुन्छ, झर्ने भएको छैन। हाम्रो इन्सपेक्टर सरसँग पनि हामी बाइक लिनेछौँ र धेरै ठाउँमा नेपालभरि 31वटा भाटभटेनी जलेको छ, धेरैले रोजगार गुमाएका छन्। चाडपर्वको बेलामा अब धेरैको चुलोमा ढक्का पुगेको छ, धेरैको पेटमा लात हानिएको छ र नेपाल प्रहरीले चाहिँ जसले यो जलाउनु भएको छ तिनीहरूलाई चाहिँ खोजेर कारवाही गर्ने, जेन्जीको नाममा अराजक गतिविधिलाई गर्ने कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ र तपाईँहरू सचेत रहनु होला र आफ्नो जनधनको क्षति हुने काम नगरिदिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ यो परिस्थिति छ र भाटभटेनी यहाँ मात्र जलेको छैन, भाटभटेनीसँगै धेरैको रोजगार जलेको छ, धेरैको जनधनको क्षति भएको छ, यहाँ सामान मात्र जलेको छैन। हाम्रो इन्सपेक्टर सर आएपछि हामी उहाँको भनाइ लिने नै छौँ।
होइन, भन्यो कि उहाँले भन्नुभयो कि हो त्यो हो कि, तर अब कसले भन्नु थाहा छैन।
यता यता आउनु न। के चाहिँ
हामी त त्यहीँ छौँ नि त, हामी त्यहाँ छौँ, भाटभटेनीको स्टाफहरू हेरिराख्नु भएको छ होइन, सबैले खोजिरहेको छ।
होइन, यो हामीले लुकाउनु पर्ने कुरै छैन भाइ, हामीले सकेको त्यहाँ गरिराखेका छौँ, तर नभेटिएको होइन।
ऊ अघि सिजनजीहरू आफै माथि गएर टोइलेट सोइलेट सब हेऱ्यो होइन, उनीहरूलाई पनि चिन्ता छ नि त होइन।
होइन, भाइहरू यहाँ आउनुभएको छ, अरूहरूले पनि भनिराख्नु भएको छ मान्छे यस्तो हुनुहुन्छ भनेर, तर अहिलेसम्म
त्यो चाहिँ हो है त। ल होइन, नहाँस।
हड्डीहरू पनि त भइहाल्छ नि, नभए थाहा भइहाल्छ नि।
अहिले जानु सक्ने कन्डिसन छैन मात्रै हो कि भाइ। हामीले अरू तिमीलाई जान नदिने भने होइन नि त, तपाईँहरू भाटभटेनीको स्टाफसँगै जानु न पछि।
होइन यतिसम्म जोखिम छ। यो माथिको ढलाइ छ नि, यो ढलाइबाट पानी चुहिराखेको छ क्या, भनेपछि यति मोटो ढलाइ त यसरी पानी चुहिराखेको छ,
त्यो त झर्ला जस्तो भइसकेको छ कि त्यो माथिको।
होइन, प्रहरीले पनि मुचुल्का गर्नै पर्छ कि हड्डी टर्न त टाइम लाग्छ नि त,
हो त गर्छ।
यो त कतिखेर झर्न सक्छ
खबर गरिहाल्छ।
त्यति नै हो। तपाईँहरूको मन शान्तको लागि भए पनि अन्धकारमा के हेर्नुहुन्छ, त्यति मात्रै हो। लाइट छैन, केही छैन होइन, काम गर्न गाह्रो भयो,
भन्ने कुराले गर्दा मात्रै एकताल भेरिफाईको लागि फेरि जानु मात्रै हो कुरा चाहिँ।
हुन्छ, हाम्रो यता थोरै खिचिदिनु ल, म सरलाई थोरै सोध्छु।
त्यति नै हो। मैले चाहिँ।
सर, 3 दिनदेखि यहाँ खटिरहनु भएको छ नगर प्रहरीहरू होइन, नगर प्रहरीलाई चाहिँ अझ के सामान भएको भए चाहिँ आगो नियन्त्रणमा थप सहज हुन्थ्यो, के एनालाइसिस गर्नुभयो आज?
अहिलेसम्म देखिएकोमा हामीलाई लगभग हाम्रो यो फायर फाइटिङको इक्विपमेन्टहरूमा बुटहरू छ, फायर फाइटिङको ज्याकेटहरू छ, यसले पुगी नै राखेको छ। तर यो यस्तो ठुलो बिल्डिङहरूमा चाहिँ मलाई पनि के अरे पहिलाको यस्तो ज्ञान थिएन। अहिले हामीले यहाँ काम गर्दै जाँदाखेरि गर्दाखेरि चाहिँ यस्तो माथि चाहिँ जस्तै यस्तो घरहरूमा चाहिँ के अरे दुईतिर जिरोमा भएको वाल अनि अगाडिपट्टि मात्रै सिसाबाट फोड्दाखेरि चाहिँ अब यहाँबाट हामीले दमकलले के अरे पानी लगाउँदाखेरि यो दमकलको हाइटले जति भेट्छ त्यति मात्रै फोर्सले जान सक्दो रहेछ। अनि त्यो यो दमकललाई यस्तो दमकलहरूमा चाहिँ अब हामीसँग त्यो साधन त छैन, तर अब त्यो पनि भए हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ यो चाहिँ के अरे लिफ्ट जस्तो माथि उठेर अनि त्यहीँबाट हजुर त्यो भयो भने चाहिँ के अरे अलिकति छिटो निभाउन सकिने रहेछ।
क्रेनवाला
त्यो
अक्सिजन कम भएको महसुस भयो कि भएन, के भन्नुभयो सरहरूले?
एकदमै त्यो त के अरे भित्र आगो बलिरहेको छ, के अरे धुवाँ कतै बाहिर जाने ठाउँ छैन। अनि त्यो धुवाँ जति हामीले बाहिरबाट हानिरहेका छौँ त्यो धुवाँ चाहिँ हामीतिर नै आइरहेको छ। त्यो अवस्थामा त अवश्य अक्सिजन
एकदमै ढिलो भएन र 3 दिनमा नगर प्रहरीले चाहेको भए छिटो निभाउन सक्थ्यो, ढिलो आयो भन्ने कुराहरू पनि छ, त्यसलाई चाहिँ कसरी सर्वसाधारणलाई अलिकति बुझाइदिनुहोस् न।
होइन, उहाँहरूलाई के अरे अब कतिलाई ढिलो लाग्नु स्वाभाविक पनि हो, सकेसम्म छिटो भइदियोस् भन्ने सबैको चाहना हुन्छ नै। हामीले पनि हर प्रयास गरेकै हौँ, तर यो तलदेखि माथिसम्म लगभग झन्डै 4-5 तलाको उसमा चाहिँ एकैचोटि गर्न नसकेको भएर के अरे स्टेप बाई स्टेप गर्दाखेरि हामीलाई अलिकति टाइम चाहिँ लागेको। हजुर
सर, बिच बिचमा म मर्छु कि क्या हो, बाँच्छु कि क्या हो भन्ने कुराले कतिको गाह्रो बनायो नगर प्रहरीहरूलाई,
एकदम एकदमै के अरे गाह्रो बनायो, एकदमै हाई रिस्क नै थियो यसको लागि चाहिँ।
कतिको रिस्क थियो ज्यानको माथि?
अब जस्तै कि अब हजुरको यो माथिको जति पनि छ पानीले झरिराखेको छ, उहाँहरूको त अब फल्सिङहरू लगाउनु भएको छ, माथि के अरे विभिन्न के अरे सामानहरू जोडेर गर्नुभएको छ। त्यो सामानहरू पनि के अरे बेला बेला हामीले काम गर्दै जाँदाखेरि तल झर्दै गरेको अवस्था।
नगर प्रहरीलाई केही पनि भएन, केही सामानले लागेन?
अहिलेसम्म हाम्रो नगर प्रहरीहरूलाई के अरे माथिको सामानले सामान्य रूपमा चाहिँ लाग्यो, कसैको हात काट्यो, कसैको भयो, तर त्यस्तो ठुलो क्षति हुने खालको चाहिँ भएन।
सर, जस्तै नगर प्रहरी, सेना, सशस्त्र सबैले सघाएको देखेको हो नि त हामीले त आग लागि हुँदाखेरि, यहाँ चाहिँ टोटल सिङ्गो नगर प्रहरी मात्रै खटिरहेछ किन?
यो चाहिँ अब यो चाहिँ त्यति मलाई यो सम्बन्धी भएन।
अनि समन्वय नगर्नु भएको हो कि उहाँहरू नआउनु भएको हो कि जनशक्ति नपुगेको हो कि
होइन, समन्वय छ उहाँ, अनि उहाँहरूसँग समन्वय छ, उहाँहरू पनि आफ्नै के अरे अहिले देशको यो विद्यमान परिस्थितिमा चाहिँ सबैतिर खटिनु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँमा गरि नै राख्नु भएको छ।
चिन्ताले
बेला बेला के अरे हाम्रो नेपाली सेनाको उयोहरू प्रहरीहरू पनि आउनुभएको छ यहाँ, बेला बेलामा कन्ट्रोलहरू पनि गरिदिनु भएको छ, त्यो पनि हामीलाई सहज नै भइरहेको छ।
टोलीहरू? सर, केही मैले सोध्न छुटाएँ भने केही भन्न सक्नुहुन्छ?
हुन्छ हजुरहरू के अरे विशेष गरेर के अरे मिडियाकर्मी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले के अरे यहाँ भएको कुराहरूलाई बाहिर कसरी किन ढिलो भयो, कसरी भयो भन्ने कुराहरू हामीलाई के अरे अलिकति जानकारी गराइदिनु।
जानकारी गरौँ। मैले त झन् आगो लाग्नु पूर्व नै हजुरलाई जानकारी गराएको थिएँ।
होइन, यो उहाँहरूलाई पनि के अरे कतिलाई किन ढिलो भयो भन्ने कुराहरूले अलिकति त्यस्तो परि पनि राखेको थियो होला, यो जानकारी गराइदिने अवसर दिनुभयो। र हजुरहरू लगायत विशेष गरेर यहाँ हाम्रो धरानवासी आमा बुवा दाजुभाइ दिदीहरूले पनि के अरे बाटोमा सामानहरू उठाउन पनि धेरैले सहयोग पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हिजो बराह क्षेत्र नगरपालिकाबाट पनि दमकल पठाइदिनु भएको थियो, उहाँहरूले पनि हामीले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र लगभग अहिलेको अवस्था भनेको चाहिँ पूर्ण रूपमा आगो चाहिँ हामीले नियन्त्रणमा लिइसकेका छौँ। कुनै कुनै ठाउँमा भित्रभित्रबाट सल्किन सक्ला, त्यो चाहिँ अब अहिले देखिएको छैन।
थप प्रहरी रेडी नै छ होइन?
हजुर, एकदमै।
हस् सर, thank you.
हस्, हजुरलाई पनि धेरै धेरै।
हाम्रो नितेश श्रेष्ठ के पो हो दाइको नाम? वाणिज्य सङ्घका महासचिव प्रभाव खतिवडाज्यू पनि हुनुहुन्छ। धरानको व्यापारिक केन्द्र जस्तै भनौँ न, यहाँ धेरैजना व्यक्तिहरू रोजगारमा निर्भर हुनुहुन्थ्यो होइन। यत्रो अरबौँको करोडौँको क्षति भइरहेछ। उद्योग वाणिज्य सङ्घको टिमले यसलाई कसरी लिएको छ? जस्तै दमकलको टिम पनि ढिलो आयो, आगो निभाउन पनि 3 दिन लाग्यो होइन। यो अब कहिले बन्छ, कति व्यक्तिले रोजगार गुमाएका छन्, यसलाई उद्योग वाणिज्य सङ्घको टिमले कसरी लिएको छ?
के छ भने यो जेएनजीको आन्दोलन लगभग लगभग 4:30 बजे आन्दोलन सकिएपछि यो अराजकहरूको भिडले गर्दाखेरि धरानमा केही नेताहरूको घरमा र यो भाटभटेनीमा यो जुन आगजनी भएको छ, यसले गर्दाखेरि अब समग्र रूपमा यो धरानलाई यो व्यापारिक यो भाटभटेनीले एउटा व्यापारिक केन्द्रको रूपमा पनि अगाडि बढाइराखेको थियो। यहाँ तमाम यो यहाँ नपाउने चिजहरू जुन चिज लिनको लागि हामीले काठमाडौँ जानुपर्ने, बाहिर सिलगढीतिर जानुपर्ने सामानहरू पनि यो भाटभटेनीले उपलब्ध गराइराखेको थियो यहाँ हामीलाई। त्यस्तो परिस्थितिमा अहिले आएर यो भाटभटेनी जस्तो व्यापारिक केन्द्र, त्यो जेएनजीको आन्दोलन भनेको एउटा भ्रष्टाचार विरुद्धको थियो, के विरुद्ध थियो, त्यो एउटा बेग्लै कुरा हो। तर यो जुन भाटभटेनी जस्तो एउटा व्यापारिक संस्थामा जुन आगलागी गरेको छ, यो भनेको यो जघन्य अपराध हो। यसले यो अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ र व्यवसायले निर्धक्क रूपमा व्यवसाय गर्नुपर्ने वातावरण निर्माण गर्नुपर्छ।
हाम्रो उद्योग वाणिज्य सङ्घको टिमलाई चाहिँ यहाँ आगो लागेको कहिले थाहा भयो र के के पहल गर्नुभयो?
हामी आगो लाग्ने बित्तिकै यहाँनिर आएका थियौँ। त्यो बेला परिस्थिति अलिकति अनुकूल थिएन, प्रतिकूल परिस्थिति थियो। हामीले तत्कालै यहाँको सुरक्षा निकायका प्रमुखदेखि लिएर सबैलाई हामीले यो बारेमा जानकारी दिएर तुरन्त यो रेस्क्यु गर्नु पर्यो, यो चिजलाई गर्नु पर्यो भनेर हामीले जानकारी दियौँ। जानकारी दिँदाखेरि अब यो सुरक्षा निकायले पनि एकदम यो कुरालाई कुनै पनि नजरअन्दाज गरेर बसेको अवस्था थियो। त्यो बेला सुरक्षा निकायले पनि केही पनि गरेन। र अब यो धरान नगरपालिकाको म एउटा के अरे सेल्युट गर्न चाहन्छु यो दमकलको कर्मचारीहरू, जसले चाहिँ अहोरात्र खटेर यो 3 दिनसम्म बिहानदेखि बेलुकासम्म के अरे यो सकेसम्म राति पनि नसुतिकन जुन प्रकारले यो निभाउनको लागि उ गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि म बारुण यन्त्रका कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो क्रममा धेरै यहाँको स्थानीय व्यक्तिहरूले यो बारुण यन्त्र दमकलले पानी लिन जाँदाखेरि ढिलो हुन्छ, पानीले भर्न जाँदाखेरिको समयलाई पनि यहाँ युटिलाइज गरौँ भनेर ट्याङ्कर मार्फत यो जुन दमकलमा पानी हालिदिएर के अरे उहाँहरूले जुन सहयोग पुर्याउनु भएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन्छु।
जस्तै अहिले चाहिँ कैदीहरू पनि भागेर धरान आइरहेको र सबैको हात हातमा हतियार भएको अवस्था छ, व्यापारहरू सबै डामाडोल भएको छ, सबै बन्द छ। उद्योग वाणिज्य सङ्घले सुरक्षाको लागि चाहिँ के गर्दैछ त? अब कसरी व्यापारीहरू निर्धक्क भएर धरानमा व्यापार गर्ने त?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिलेको अवस्था के छ भने सुरक्षा निकायले पनि अब कुनै खोइ कहाँ छ सुरक्षा निकाय, कहाँ छ, हामी अन्यलमा छौँ, कहाँ खोज्नुपर्ने हो सुरक्षा निकाय, यहाँ केही पर्दाखेरि के गर्नुपर्ने, यो अन्यलमा भएको बेला हामीले यो जनस्तरबाट यो यहाँको नागरिक समाजले अथवा सर्वदलीय सबै संयन्त्रले एउटा नागरिकको एउटा दस्ता तयार पारेका छौँ, जहाँ जुनै पनि ठाउँमा व्यवसायीहरूलाई केही समस्या पर्यो अथवा कुनै पनि सर्वसाधारणलाई कुनै केही समस्या पर्यो, कसैको घरमा यो त कस्तो देखियो भने यहाँ त के अरे जेएनजीको आन्दोलनको नाममा लुटतन्त्र मचेको छ,
नक्कली जेएनजीहरूले भनौँ न।
नक्कली जेएनजीहरू लुटतन्त्र मचेको छ। राति जाने गएर अरू केही कुरा बिगारेको छैन, त्यहाँ गएर के अरे बिगारेको के छ भने सबैले सेफ खोजिरहेको छ। यो दराज भत्काएको छ, दराजभित्र कहाँ पैसा छ कहाँ सुन छ भनेर त्यो खोजेर त्यो निकालेर सुन निकालेर अरू चाहिँ आन्दोलन गरेर के अरे नेताहरूलाई उ गरे जस्तो गरी त्यो पैसा र के अरे गरगहनाहरू लिएर हिँडिरहेको अवस्था छ। त्यस्ता अराजकता निम्ताउनेको विरुद्ध त्यस्तो आयो भने हामीले सबै वार्डलाई समेट्ने गरी एउटा नागरिक समाजको एउटा दस्ता तयार पारेका छौँ।
त्यो दस्तालाई कसरी सम्पर्क गर्ने?
त्यो हामी सबै सामूहिक सञ्जालमा पनि हामीले राखेका छौँ। प्रत्येक वार्ड वार्डका मान्छे 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 number ward एक ठाउँमा छ। त्यसै गरी त्यो वार्डमा एक ठाउँमा बेलुका हामी एउटा युवाहरूको समूह प्रत्येक ठाउँमा हामी भेला हुन्छौँ र त्यस्तो केही पर्यो भने तुरन्त त्यो ठाउँमा युवाहरू परिचालन हुने यहाँहरूमा।
उद्योग वाणिज्य सङ्घलाई खबर गरे हुन्छ व्यापारीहरूले?
हुन्छ, उद्योग वाणिज्य सङ्घलाई म महासचिव हो, अध्यक्षज्यू, कसैलाई व्यापारीहरूलाई यो लुट्ने यो गर्ने कसैलाई केही समस्या भयो भने उद्योग वाणिज्य सङ्घका हामी पदाधिकारीहरूलाई खबर गर्नुहोस्। हामी विथिन 10 मिनटमा तपाईँहरूको ठाउँमा पुगेर तपाईँहरूको यो अराजकताको विरुद्ध हामी एकदम जागरुक भएर लड्नेछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।